हेलो, नमस्कार। हाम्रो यात्रा जारी छ। हजुर सन्चो होला, म नि सन्चो छु। ल बगरास्थान दर्शन चाहिँ बिमा जाने हो। ल आज चाहिँ जस काउन्टरको आएपछि गाडी चाहिँ जस हेर्ने लायकको भयो है। आज मलाई चाहिँ खुसी लाग्यो, हाम्रो काउन्टरमा नि आज गाडी चाहिँ जाम भयो होइन। आजै हो ल यो दरबार काउन्टरमा गाडी भएको, मङ्गलाल काउन्टरमा भित्र सर हुनुहुन्छ। यहाँलाई फेरि यता जाम छ भनेपछि अब हाम्रो बिमा जाने मात्र छैन मान्छे। ल अब तपाईँलाई होइन यो जाम भएको छ होइन, गाडीको बिमा जाने मान्छे छैन होला नि। बिमा जाने चाहिँ ठ्याक्क 1 बजेर 15 मिनट छुट्ने हो। ल हेर्नु बिमा गाडीलाई हेर्नुहोस्, अब टाइम भइसक्यो, बिमा जाने गाडी छैनन्, मान्छे छैन, गाडी त छ मान्छे छ।
मान्छे छैनन्, गाडी त छ, प्यासेन्जर छैनन्।
ल पेसेन्जर, ल उहाँले त सही भन्नुभयो है।
प्यासेन्जर छैनन्, गाडी छ, प्यासेन्जर छैनन्। यो अल्प छ,
हजुर ल उहाँको भनाइ नि सही, अब गाडी छ मान्छे छैन।
प्यासेन्जर छैनन्, प्यासेन्जर छैनन्।
ल हेर्नु बाघो भनाइ नि भएको नि त्यही हो नि भएन, मान्छे छैन। अनि तपाईँ कहाँ पुग्ने हो?
म दरभङ्गा रुमा जाने हो, पाटले, डाँडा गाउँ किचिन उतापट्टि पाटले।
रुमा? ए कहाँदेखि आउनुभएको?
म काशी बिरखानीबाट।
काशी हो। ए ल, अनि केही भन्दै हुन्छ कि केही भन्नु चाहिँ हामी गाडीवालालाई यसो?
मेरो दाइ बित्नु भएको रहेछ, आज नपुगी नहुने हो।
हजुर।
बाटोमा यो जाम भन्दाखेरि मानेनन्, फेरि बागलुङमा ल्याउँदाखेरि त्यहाँ जाममा परियो, दुःखकै दुःख के।
हजुर हजुर हजुर, त्यही त नि, सरकारै त्यस्तै छ के।
हाम्रो नेपालै त्यस्तै छ अब क्या, सरकार भन्दा पनि नेपाल त्यस्तो भनौँ न, अब सरकार त त्यस्तै हो।
उहाँको भनाइ पनि सही हो, बाटो लामो भयो, आधी घन्टाको फरक भयो। त्यो तल्लोबाट माथिबाट जस्तो बागलुङबाट आउँदा आधी घन्टा फरक हुन्छ, तल मालडुङ्गा आउँदा आधी घन्टा छिटो आइपुग्छ। उहाँको भनाइ नि सही हो। ल हजुर, लाइक सेयर सब्सक्राइब गर्नुहोस् होइन। ल मान्छेले हेर्नुहोस् ल गाडीको भिड, हजुरहरूले ट्याक्क ट्याङ्ग सब्सक्राइब चाहिँ गरिदिनु होइन। ल बिमा जाने गुरुजी यति हुनुहुन्छ।
मान्छे छैन, खाली खाली हजुर, के गर्ने? 1:15मा छुट्ने गाडी हजुर, मान्छे छैनन्।
ल गाडीको लाइन हेर्नुहोस् होइन। आज त खुसी लाग्यो गाडी, यो काउन्टरमा पनि गाडी देखेर।